तपाईँ भर्खर यो फिल्म हेर्नुभयो नि होइन?
मैले हेरेँ मुभी।
यो तुइन फिल्म कस्तो लागेको छ भनिदिनु न हजुर।
ट्विन फिल्म एकदमै राम्रो लाग्यो मलाई। धेरै पछाडि नेपाली फिल्म हेर्न पाइयो, खुसी लाग्यो। सृजनाजीलाई धेरै धेरै धन्यवाद यसको लागि। यहाँले निकै मेहनत गरेर बनाउनु भएको रहेछ यो मुभी। मुभी चाहिँ बेस्ड अन फ्याक्ट, नेपालमा हाम्रो जनजीवन जस्तो छ नि त्यस्तै किसिमले देखाउनु भएको छ। अब हामीले तुइनको ट्राजेडीहरू त हामीले सुन्दै बुझ्दै आएका हौँ, पत्र पत्रिकाहरूमा पढ्दै पनि आएका हौँ। हो त्यसलाई चाहिँ पर्दामा देखाइएको छ। हामीले धेरै बालबालिकाहरू, बच्चा बच्चीहरू, हाम्रा एकदम योग्य नागरिकहरू चाहिँ हामीले तुइनमा गुमाइसकेका छौँ। अब यो यसरी हेर्दाखेरि हामी अमेरिकामा छौँ, हामी यत्रो धेरै ठुलो इन्फ्रास्ट्रक्चर भएको देशमा छौँ, तर हाम्रो आफ्नो देशमा अझै पनि तुइनहरू छन् जहाँ चाहिँ दिनैपछि हाम्रा बालबालिकाहरू चाहिँ एकदम ठुलो रिस्कमा स्कुल पढ्न जाने, अर्थात् कहीँ कतै अब ठुलो बजार, सहर, सदरमुकाम हरेक कामहरूले जानुपर्ने अवस्थामा तुइनको प्रयोग अझै पनि प्रचलनमा छ। त्यो चाहिँ एक्सट्रिमली डेन्जरियस हो। अब यो कुराहरू हामीले अमेरिकामा बसेको अमेरिकनहरूलाई देखायौँ भने उनीहरूलाई त यो त सपना जस्तो हुन्छ, कहाँ हो कहाँ हो, यो त एकदमै हामी थर्ड वर्ल्डभन्दा पनि फिफ्थ सिक्स वर्ल्डको कुरा गर्दैछौँ। हामी आएको त त्यही ठाउँबाट हो, हाम्रो बेस त्यही नै हो, हामीलाई त थाहा छ, हामीले पनि भोगेको हौँ त्यो जिन्दगी। तर यहाँ अमेरिकामा आएका हाम्रा बच्चा बच्चीहरूलाई चाहिँ उनीहरूलाई त केही थाहा छैन, उनीहरू त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर भएको देशमा जन्मिए, यहीँको सबै कुराहरू हेरे, उनीहरूलाई हाम्रो बेस कहाँ हो, के हो, हामी कसरी आयौँ, हाम्रा पिता पुर्खाहरू कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछन् अझै पनि, र हाम्रो अझै पनि समकालीन साथीहरू कसरी त्यहाँ जीविकोपार्जन गर्दैछन्, हामीसँगैका बालबालिकाहरू कसरी त्यहाँ स्कुल जाँदैछन्, पढ्दैछन् भन्ने कुरा चाहिँ हामीले यहाँ हाम्रा छोराछोरीहरूलाई देखाउन जरुरी छ। अनि यो चाहिँ एकदमै राम्रो लाग्यो। तुइनको ट्रेजेडी अन्तिममा ट्रेजिक एन्ड छ।
ल
धन्यवाद।
धन्यवाद है, thank you. हजुर, त्यसै गरी अब म अर्का चाहिँ यहाँ आजको दर्शक म परिचय गराउँछु। उहाँ हुनुहुन्छ राम खरेल। राम खरेल भनेको नेपालको सगरमाथा टेलिभिजनभन्दा पनि पहिला, आजभन्दा 21 वर्ष पहिला नेपाल बाहिर प्रवासमा पहिलो नेपाली टेलिभिजन चलाउनु भएको व्यक्तित्व हुनुहुन्छ राम खरेल। रामजी नमस्कार है। तपाईँले आज यो फिल्म हेर्नुभयो, तपाईँलाई यो फिल्म कस्तो लाग्यो त्यो भन्नु न।
नमस्कार। यो फिल्मभन्दा पनि एउटा डकुमेन्ट्री सत्य घटनामा आधारित हो तुइन भन्ने नेपालको अहिले समसामयिक जुन घटनाहरू घटिरहेछ त्यस हिसाबको र प्रड्युसरले यसलाई चाहिँ प्रस्तुत गर्न लागेको कुरा चाहिँ एकदम फ्याक्ट छ र त्यो फ्याक्टको आधारमा एउटा डकुमेन्ट्री राम्रो छ। धन्यवाद।
तपाईँ यहाँको सुनाम के बाट हजुर?
कुन्ती पण्डित।
कुन्ती पाण्डेजी, तपाईँ यो फिल्म हेर्नु भने तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् आज फिल्म?
राम्रो छ, नेपालको गाउँको होइन, विकट ठाउँको जीवनस्तरहरू, लाइफस्टाइल राम्रोसँग देखाएको छ। गरिबहरूले कस्तो गरिरहेछन्, कति उनीहरूलाई कति पीडा छ, त्यो एउटा तुइनको कारणले गर्दाखेरि घरको कतिजना मान्छेहरू मरिरहेछन्, अनि मान्छे बच्चाहरूको सपना कसरी टुटिरहेछ, सबै देखाएको छ। राम्रो
जस त्यो तुइन जुन तरेर जान्छन् नि, त्यहाँ चाहिँ पुल हाल्न पर्ने आवश्यक देख्नुभयो नि होइन?
आवश्यक छ त्यो देखियो।
होइन? त्यसै गरी यहाँ अर्का दर्शक हुनुहुन्छ, यहाँको सुनाम के पऱ्यो हजुर? सुनाम गायत्री बस्नेतजी, तपाईँ यो तुइन फिल्म कस्तो लाग्यो त्यो भन्नु न।
गायत्री बस्नेत। हजुर, मलाई राम्रो लाग्यो यो फिल्म होइन। गाउँघरमा अब पहाडतिर भएको समस्यामा आधारित फिल्म भएको रहेछ होइन। यसमा चाहिँ अब बालबालिकाहरू स्कुल जाँदा कसरी कस्तो कस्तो समस्याबाट त्यहाँ गुज्रिरहेका छन् भनेर देखाउन खोजिएको छ। अब यो यसो हेर्दा चाहिँ यो फिल्म अपुरो भए तापनि सेकेन्ड पार्ट आउँछ भन्ने सुनेर चाहिँ यसको सेकेन्ड पार्ट चाहिँ हेर्न पाइयोस् भन्ने शुभकामना।
ए यहाँ
आमा।
राम्रो लाग्यो मलाई पनि।
राम्रो लाग्यो आमा?
मलाई राम्रो लाग्यो।
ल, त्यसै गरी यहाँ लेखनाथजी, यहाँ हाम्रो चाहिँ यहाँ पुराना पत्रकार हुनुहुन्छ यहाँ लेखनाथ भण्डारीजी।
हजुर।
लेखनाथजी, तपाईँलाई यो फिल्म कस्तो लाग्यो त्यो भन्नु न।
यो फिल्म अब मलाई कस्तो लाग्यो भन्दा पनि हाम्रो देशको हाम्रो जीवनको अवस्था के छ होइन भन्ने कुरा यसले देखाउँछ। हाम्रो चाहिँ भौगोलिक विकटता, त्यहाँको जनजीवन, त्यही कुरा चाहिँ यसले यथार्थलाई चाहिँ अभिव्यक्त गर्छ। अरू अब धेरै लाग्यो या लागेन भन्ने भन्दा पनि हाम्रो यथार्थ यसले चाहिँ प्रकट गरेको छ। हस्, धन्यवाद।
हजुर, त्यसै गरी यहाँ हाम्रा अर्का पत्रकार हुनुहुन्छ विष्णु शीतलजी। विष्णुजी, तपाईँले आज फिल्म हेर्नुभयो, तपाईँलाई फिल्म कस्तो लाग्यो त्यो भन्नु न।
फिल्मले गाउँको चित्रलाई जस्ताको तस्तै उतार्न खोजेको छ। त्यसमा पनि अब यो तुइन एउटा ठुलो समस्या हो। अब अहिलेसम्म बाध्यता पनि छ। अब यो समस्यालाई हल गर्नको लागि अब यसको विकल्प खोजेर चाँडै समाधान होस् भन्ने पनि चाहना छ। यो एउटा चाहिँ चित्र चाहिँ जस्ताको तस्तै ल्याइएको छ, राम्रो छ।
होइन, राम्रो छ, सन्दर्शात्मक छ होइन। अब त्यो गाउँ घरमा यथार्थ चित्रण भएको छ। वास्तवमा भन्ने हो भने यो चाहिँ नेपाल सरकारले बुझेर त्यहाँको जनताहरूलाई परेको दुःख मर्म बुझेर त्यो व्यवस्था पुलहरू हालिदिने व्यवस्था चाहिँ गरिदियो हुन्थ्यो भन्ने चाहिँ साह्रै भित्र चाहिँ मन दुख्ने छ हेर्दाखेरि। र त्यहाँ भोगेका छन्, हामीलाई चित्र हेर्दा त हामीलाई मन दुख्या छ भने उनीहरू भोगेर त्यो जिन्दगी
हजुर, धन्यवाद। हजुर,
गइरहेछन् होइन। सरकारले बुझिदियोस् भन्ने चाहिँ छ।
यो आज तपाईँ फिल्म हेर्नुभयो नि, तुइन फिल्म कस्तो लाग्यो भन्नुहोस् त?
ए राम्रो छ, छोटो मिठो, मलाई त राम्रो लाग्यो। सबैले हेर्नै पर्ने हो एकचोटि। सबै नेचुरल के, सबै गाउँको, सबै यहाँ बसेर पनि गाउँको अनुभव पाइन्छ, याद हुन्छ सबै।
गाउँको याद हो नि।
मलाई राम्रो लाग्यो सबै।
धन्यवाद। तपाईँलाई चाहिँ यहाँ यसमा राम्रो के लाग्यो होला फिल्म?
यी गाउँले जिन्दगी अनि गरिबी, अनि त्यो गरिबी हुँदाखेरि कति गाह्रो भन्ने कुरा देखाएको छ।
अनि यहाँलाई कस्तो लाग्यो होला हजुर?
मलाई धेरै राम्रो लाग्यो होइन। बाल मनोविज्ञानका कुराहरू देखाएको छ, बालबालिकाहरूको खेलहरू, बालबालिकाहरूको संवादहरू एकदमै राम्रो छ होइन। अनि गाउँको परिदृश्य जस्ताको त्यस्तै देखाउन सफल भएको छ, मान्छेको जीवनयापन, मान्छेको जीवनशैली होइन, र तुइनको समस्याहरू हरेक कुराहरू राम्रोसँग देखाएको छ। ब्याकग्राउन्ड म्युजिक पनि धेरै राम्रो छ। परम्परागत धारभन्दा अलिक पृथक चाहिँ धारको फिल्म देखिएको छ, धेरै राम्रो लाग्यो।
त्यसै गरी यहाँ शिव ढकालजीलाई आजको यो तुइन फिल्म कस्तो लाग्यो होला हजुर?
नमस्ते। ठिक छ, फिल्मको कन्सेप्ट अलिकति क्लियर नभए जस्तो लाग्यो, तर ओभरअल भन्न खोजेको कुरो चाहिँ मुभीले के हो भन्ने कुरो चाहिँ पार्ट टूमा आउँछ भन्ने बुझ्यो। त्यही भएर होप्स पार्ट टू आउँदाखेरि चाहिँ क्लियर होस् मुभीको कन्सेप्ट। Thank you.
यसमा म आफै खेम भट्टचन हजुर। यहाँ तपाईँ चाहिँ यो आज तपाईँले फिल्म हेर्नुभयो नि, यो तपाईँको अनुभवमा यो फिल्म कस्तो लाग्यो यति भनिदिनुहोस् न हजुर।
हजुर हजुर। यो मुभी चाहिँ ओभरअल एउटा सोसियल स्टोरीको हिसाबले राम्रै छ होइन। अनि सबै क्यारेक्टरहरूले एउटा आफ्नो जुन क्यारेक्टरको जस्टिस गरेको छ। एक्टिङहरू पनि ओभरअल रियलिस्टिक छ। ओभरअल जुन कुरा देखाउन खोजिएको छ, एउटा त्रिशुली पारीको गाउँको तुइनबाट पाउने दुःखहरू, तुइनको कारणले पुलहरू नहुनुले पाउनुको दुःखको भोगाई त्यहाँको दैनिकीको बारेमा देखाइरहेको छ। यो चाहिँ इन्टरटेनिङै छ। जति पनि हेरेँ त्यो मैले एकदमै इन्टरटेन भएर टाइमहरू बिताएँ। अभियसली स्टोरीको हिसाबमा हेर्दाखेरि अलिकति स्टोरी अझै पार्ट टूमा जाने हो कि पार्ट टू भर्जनमा लगेर अझै कम्प्लिट गर्ने हो कि जस्तो मेरो सजेसन पनि छ यो मुभीलाई। हस् त, thank you.
धन्यवाद है हजुर। www.dcnepal.com र www.enepalese.com को लागि अमेरिकाको राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले नेपालमा भर्खर बनेको नयाँ चलचित्र, नयाँ मुभी अमेरिकामा आएर प्रिमियर सो भन्छ नि, पहिलो प्रदर्शन भर्खर यहाँ सम्पन्न भयो वासिङटन डिसीमा। र त्यो चलचित्र तुइन भन्ने नयाँ चलचित्रका नायिका तथा निर्माता हुनुहुन्छ सृजना उप्रेतीजी। सृजनाजी, तपाईँलाई अमेरिकाको राजधानी वासिङटन डिसीमा हार्दिक स्वागत छ हजुर।
हजुर खेमजी नमस्ते।
धन्यवाद। ल, भर्खर तपाईँले यहाँ यत्रो फिल्म प्रदर्शन गर्नुभयो, दर्शकहरू भर्खर यहाँ हलबाट बाहिर निस्किँदैछन्। यो फिल्ममा अरूभन्दा नि मलाई तपाईँलाई सोध्नु मन लागेको कुरा, यो तुइन भन्ने तपाईँ जुन नाम राख्नुभयो, मलाई लागेसम्म हामी विदेशबाट पत्र पत्रिका हेरेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछिको पहिलो मन्त्रीमण्डलको बैठकमा सबै तुइनमा म पुल हालिदिन्छु भनेर निर्णय गर्नुभयो। त्यो कहाँ हरायो त्यो पुल हाल्ने कार्यक्रम? र मेरो विचारमा तपाईँले तुइन शीर्षक राख्नुको कारण त्यहाँ त्यो कुरासँग जोडिएको हो कि भन्ने मेरो अन्दाज छ। तपाईँले के कारणले तुइन शीर्षक राख्नुभयो र यसको उद्देश्य के हो, यसो बताइदिनु हजुर।
हजुर हजुर, प्रश्नको लागि धन्यवाद खेमजी। अब अलिअलि चाहिँ त्यो पनि हो, हजुरले भने जस्तै अलिकति यो तुइनलाई चाहिँ अलिकति हाइलाइट गर्न खोजिएको हो। विशेष गरी चाहिँ म त्यहाँ सोसियल वर्क आफ्नो कम्युनिटी सर्भिस गर्ने क्रममा चाहिँ धादिङ गोर्खा गइरहन्थेँ। त्यहाँका विद्यार्थीहरूले चाहिँ तुइनबाट उनीहरूले स्कुल जाने आउने गरेको, उनीहरूको दुःख, उनीहरूको महिलाहरूले चाहिँ घाँस दाउरा र गर्नुपर्ने, तुइनबाट ल्याउनु पर्ने अवस्था, सहरबाट गाउँसम्म तुइनबाटै चढेर गर्नुपर्ने अवस्था र कतिको त्यसबाट मृत्यु, हात खुट्टा भाँचेको त्यो अवस्थाबाट चाहिँ म चाहिँ एकदम त्यसले मलाई छोएर चाहिँ तुइन निर्माण गरिएको। यसमा चाहिँ उत्सव थपलिया जुन चाहिँ डिरेक्टर यसको हुनुहुन्छ, त्यस्तै अञ्जना बस्नेत र मेरो कन्सेप्ट हो, त्यस्तै हाम्रो अब अरू कलाकारहरू परीक्षित विक्रम राणा सर्वनाम थिएटरको र अरू आर्टिस्टहरूको पनि ठुलो भूमिका रहेको छ। र अब अरू हाम्रो मोहनजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ। सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ एकदम धेरै मेहनत गर्नुभएको छ। र यसमा अरू के भन्न चाहन्छु भने तुइन चाहिँ अलिकति त्यसमा पनि टच छ, अलिकति यो चाहिँ रियल स्टोरी बेस्ड हो। जुन हाम्रो 15 वर्षको जुन एउटा जीवन बनेर खेलेको सुरज थापा, ऊ चाहिँ तुइन सर्भाइभल हो।
ऊ चाहिँ तुइनबाट बाँच्न सफल भएको। त्यसपछि चाहिँ हाम्रो ओलीले पनि अब चाहिँ तुइन मुक्त देश गर्नु पर्यो भनेर भनिएको त्यो इन्सिडेन्टबाट, त्यो इन्सिडेन्टलाई चाहिँ रियल कथा, रियल हिरोलाई नै हामीले चाहिँ यो कथामा बेस्ट गरेको चाहिँ यो चाहिँ त्यस्तो कथा हो। त्यस कारण यसलाई चाहिँ च्यारिटी सो गर्न खोजिएको हो। यो अहिले प्रथम प्रदर्शन पनि यो चाहिँ कुनै कमर्सियल बेस्ड होइन।
भन्नाले त्यो चलचित्रमा भएको जुन त्यो 15 वर्षको जुन बालक छ ऊ रियल तुइनमा खसेको, जल खोलामा
हजुर, तुइनबाट 5, 9, 10 जना हिँड्दाखेरि उनीहरूले सामान खोजेर खसेर बाँच्न सफल भएको, ऊ चाहिँ तुइन सर्भाइभर, आस मारेको व्यक्ति होइन।
खसेको, उसो त मऱ्यो भनेर आश मारेको व्यक्ति होइन, खोलामा खसेर बाँचेको,
त्यो बाँचेकै छैनन् कोही, ऊ चाहिँ बाँचेको। सरकारले पुरा अरू सबै मरे, अरू सबै मरे, ऊ मात्रै बाँचेको सुरज थापा।
ए अरू सबै मरे, अरू सबै मरे, ऊ मात्रै बाँच्यो। के नाम ऊ बच्चाको नाम पछि
अहिले पुरै पत्रिकामा उसको अहिलेसम्म पनि उसले गभर्मेन्टबाट कुनै ऊहरू गरिरहेको हुन्छ होइन। ऊ चाहिँ त्यस्तो एउटा, ऊ चाहिँ हिरो नै हो साँच्चै।
भन्नाले त्यो मुभी चलचित्रमा भनौँ न नायक जस्तो त्यो बालक के नाम के थापा, सुरज थापा।
हजुर, सुरज थापा उनी मुख्य नायक हो यसमा।
अनि त्यहाँको फेरि नायिका तपाईँ होइन,
नायिका चाहिँ म भन्नुपर्दा पनि ऊ चाहिँ हिरो हो, हामी चाहिँ एउटा आफ्नो, म चाहिँ उसको आमा बनेर खेलेको छु।
तपाईँ आमा भएर खेलेको क्या होइन र, त्यो आमा भएर खेलेको होइन। ल भनौँ न अब अन्तिममा केपी ओली प्रधानमन्त्री हुँदाखेरि पहिलो मन्त्रीमण्डलको पहिलो बैठकले तुइन उन्मूलन गर्छु भन्दा पनि भएन।
भएन, अहिलेसम्म भएको छैन।
अबको सरकारलाई, अब आउने सरकारलाई केही कुरा भनिदिनु तपाईँ एज ए निर्माता।
हजुर, के भन्न चाहन्छु भने त्यस्तो त्यो त एउटा प्रतिनिधि मात्रै हो। त्यस्ता इभन अब हाम्रो पश्चिम नेपालमा जाने हो भने त्यस्ता दर्दनाक घटनाहरू थुप्रै छन्। तुइनबाट मरेको, तुइनबाट घाँस दाउरा गर्नुपर्ने महिलाहरूलाई, तुइनबाट स्कुल गरेर जाँदा मृत्यु हुने, कसैको हात खुट्टा, यो त एउटा प्रतिनिधि हो। यसबाट मैले देखाउन खोजेको चाहिँ तुइन चाहिँ यहाँ अब मुक्त हुनैपर्छ भन्ने किसिमको पनि यसबाट मैले सन्देश दिएको हो। र यसबाट जुन हामीले फन्ड रेज गर्छौँ त्यो पनि यस्तो तुइन भिक्टिमहरूलाई केही हदसम्म उनीहरूको लागि के सहयोग गर्न सकिन्छ त भनेर चाहिँ उनीहरूको लागि एउटा फन्ड रेजरको पनि व्यवस्था गर्दै गएछु।
ल अन्तिममा एउटा क्वेसन, तपाईँले मेरो विचारमा तपाईँले अरू सबैले फिल्म बनाउँछन्, नेपालमै प्रिमियर सो गर्छन्, तपाईँले अमेरिकामा ल्याएर गर्नुभयो होइन, यसलाई के अमेरिका अन्य सहरमा पनि देखाउने कार्यक्रम छ?
हजुर हजुर, अरू सहरहरूमा, थुप्रै सहरहरूमा, क्यानाडा, अस्ट्रेलियामा पनि गरिनेछ, अमेरिकाको अरू स्टेटहरूमा पनि हामी सामाजिक संस्था, हजुर हजुर हजुर, म अरू सामाजिक संस्थाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो मुभी एउटा निकै नै स्तरीय टाइपको भन्छु म त, अब प्रड्युसरले भन्ने नै भए यो चाहिँ वास्तविक कथामा आधारित मुभी हेरिदिनु होला।
अरू स्टेटमा हाम्रा नेपाली आयोजकहरूलाई एउटा आह्वान गरिदिनु नि त, कस्तो?
एउटा तपाईँहरूलाई पनि अलिकति हामी एउटा तपाईँहरूलाई पनि फन्ड रेज गर्ने संस्थालाई पनि हुन्छ, हामीलाई पनि के हुन्छ, हामीले तुइन अफेक्टेड भिक्टिमलाई नै के गर्न सक्छौँ। त्यसैले प्लिज तपाईँहरूले नि यसमा हेल्प गरिदिनु होला। हामीले होस्टेमा हैँसे मिलाएर हामी सँगै अगाडि बढ्न सक्छौँ। म चाहिँ संसारका सबै साथीभाइहरूलाई, सबै सङ्घ संस्थाका पदाधिकारीहरूलाई, त्यस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मुभी हेर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ल उहाँले अनुरोध गर्नुभयो कि अमेरिकाका विभिन्न सहरहरू, विभिन्न राज्यहरू र क्यानाडा र नेपाल बाहिर विभिन्न मुलुकहरूमा भएका नेपाली सङ्घ संस्थाहरू, इच्छुक दाजुभाइ दिदीबहिनीहरूले यो तुइन भन्ने नयाँ चलचित्र देखाउन इच्छा गर्नुभएमा सम्पर्क राख्नु होला।
हजुर,
ल संसारभरि यो